बल्ल तल्ल गोथे सडकबाट घरमा बस्न पाएका थिए। तर छुवाछुत र भेदभाव हटाउँछु भन्दै कुरीतिलाई तोड्न थालेपछि फेरि अशक्त बहिनी र गोथे सडकमा आए। के अब गोथेलाई कसले साथ दिन्छन् होला त? आउनुहोस्, आज हामी यसै विषयमा रहेर छोटो कुराकानी गर्न गइरहेका छौँ भन्दै आजको भिडियो सुरु गरौँ। अशक्त बहिनीलाई घरमा छोडेर गोथे पानी लिन भनेर धारामा गएका थिए। तर त्यहाँ गाउँको एक महिलाले तपाईको गाग्री मैले छुनुहुन्न भन्दै पर सरेपछि अहिलेको जमानामा पनि त्यस्तो कुरा गर्ने हो, यो छुवाछुत र भेदभाव भन्ने हटिसक्यो भन्दै गोथेले आफ्नो गाग्रीको पानी र त्यो महिलाको गाग्रीको पानी साटफेर गर्दै साहुनीको घरमा लगेर दलितले छोएको पानी खाँदा हामी मर्छौ र लु बहिनी, दलितले छोएको पानी तिमी पनि खाऊ, म पनि खान्छु, हामी मर्छौ कि मर्दैनौ हेरौँला भन्दै पानी खाएका थिए। तर दलितले छोएको पानी खाँदा गोथे र बहिनी नमरेपछि अब म दलितले छोएको पानी भगवानलाई पनि चढाउँछु, भगवान रिसाउनु हुँदो रहेछ कि रहेनछ भन्दै गोथेले दलितले छोएको पानी भगवानलाई चढाउन खोज्दा यता गाउँले आन्टीले दलितले छोएको पानी गोथेले तिम्रो घरमा लग्दैछ भन्दै गोथेको साउनीलाई कुरा लगाएपछि गोथेको साउनी रिसाउँदै घरमा आएर गोथेलाई गाली गर्दै घरबाट निकालेकी हुन्छिन् भन्दै